आफ्ना नेताहरूको नाममा सञ्चालित अस्पताल बन्द गर्ने सरकारी निर्णयको विरोध गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले केही दिनयता संसद बैठक अवरुद्ध गर्दै आएको छ। नेताहरू गिरिजा प्रसाद र सुशील कोइरालाका नाममा सञ्चालित अस्पताल बन्द गर्ने सरकारी निर्णय नसचिएसम्म संसद चल्न नदिने अडानकै बीच सभामुख कृष्णबहादुर महराले मंगलबारको संसद बैठक सञ्चालन गर्न खोजेपछि संसदमै तनावको स्थिति बन्यो। त्यसबाहेक कांग्रेस सभापति शेरबहादुर देउवा समेत सदस्य रहने संवैधानिक परिषदको बैठक समेत देउवाको अनुपस्थितिमा यसै साता बस्यो र विभिन्न पाँचवटा संवैधानिक आयोगमा सरकारले नियुक्तिको सिफारिस समेत गर्यो। संसददेखि संवैधानिक परिषदमा सरकारले प्रतिपक्षी दल कांग्रेसलाई निषेध गर्न खोजेको कांग्रेसको आरोप छ।
यो चिकित्सा शिक्षा विधेयकको विषय, अहिले गरेका विषयहरूका विषयलाईमा सरकारले हामीसँग गर्ने व्यवहारलाई हामी एउटा विषयसँग मात्र होइन कि सरकारले यो 4 वर्षको अबको लामो यात्रामा प्रतिपक्षलाई निषेध गरेर, संसदबाटै निषेध गरेर जाने व्यवहार गरेको रूपमा यसलाई हामी लिन्छौँ र हाम्रो त्यसपछिको व्यवहार पनि त्यो अनुरूपको व्यवहार हुन्छ। त्यसैले यो मुठभेड सरकारले जुन निम्त्याउन खोज्दैछ यो हामी सबैका निम्ति दुर्भाग्यपूर्ण हुन्छ। तर यसको सबभन्दा ठुलो मूल्य चाहिँ मुठभेड निम्त्यायो, सरकारले मुठभेड निम्त्यायो भने त्यो मुठभेडको सबभन्दा ठुलो मूल्य सरकारले चुकाउनुपर्छ। यसको बारेमा सरकारले समयमै यसको चेत सरकारले पुऱ्यायो भने सरकारको निम्ति यो कुरा चाहिँ ठिक हुन्छ भन्ने लाग्छ।
तर सत्तापक्षीय नेताहरू भने लोकतान्त्रिक प्रणालीमा प्रतिपक्षी दललाई पेलेर जाने आफूहरूको मनसाय नरहेको बताउँदै आएका छन्। उनीहरू भन्छन्, साना साना विषयमा संसद अवरोध गर्नुभन्दा छलफल गरी अघि बढ्न सत्तापक्ष तयार छ।
हिजो हामी त्यत्रो द्वन्द्वकालमा पनि हामी एउटा समझदारी गरेर आयौँ, पार्टीगत हामी मिलेरै संविधान ल्यायौँ। त्यसकारण एकअर्कालाई समझदारी गरेर एउटा प्रणालीलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो मेरो। कसैले कसैले पेलेर त्यो मानसिकता मात्रै हो, त्यो कसैले कसैलाई पेलेर जाने न। म त नेपाल कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले त्यो कसैले कसैलाई पेल्नुपर्छ भन्ने त्यस्तो सोच हुन्छ जस्तो लाग्दैन। हामी न कसै अरूबाट पेलिन चाहन्छौँ न कसैलाई पेल्ने। यो त लोकतान्त्रिक प्रणाली हो नि, विधिबाट चल्नुपर्छ, प्रणालीबाट चल्नुपर्छ। र विधि र प्रणालीको कुरा गर्दा राष्ट्रको हितलाई सर्वोपरि राख्नुपर्छ। फेरि त्यहाँ आफ्ना व्यक्तिगत हितलाई ल्याएर व्यक्तिगत हितलाई नै राष्ट्रको हित हो भनेर कसैले राख्यो भने त्यो पनि मिल्दैन।
यता संसदमा पेश भइसकेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अनसन र डाक्टर गोविन्द केसीसँग भएको सम्झौता अनुसारको बनाउनु पर्ने माग समेत कांग्रेसले गरेको छ। जुन विषयमा सत्तापक्ष नेताहरू छलफल गर्नुको साटो पेलेरै भए पनि विधेयक पारित गर्ने मुडमा देखिएका छन्। अर्कोतर्फ कांग्रेससँग छलफलका लागि तयार रहेको बताउने सत्तापक्षीय नेताहरू कांग्रेसका नेताहरूको नाममा सञ्चालित अस्पताल बन्द गर्ने निर्णयका विषयमा भने खासै जानकार छैनन्। यही तिक्तता र अविश्वासकै बीच प्रमुख प्रतिपक्षी दल कांग्रेसले आफूलाई निषेध गरेको निष्कर्ष निकालिसकेको र बिहिबारदेखि बस्ने केन्द्रीय समिति बैठकले सरकार विरुद्ध थप मोर्चाबन्दी गर्ने निर्णय गर्ने कांग्रेसका नेताहरूको भनाइ छ। सत्तापक्षीय नेताहरू भने कांग्रेसले संसदीय अभ्यास विपरीतको गतिविधि गरेको आरोप लगाउन थालेका छन्, जसका कारण शुक्रबार बस्ने संसद बैठकमा पनि थप तनाव हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।